स्कुलका मास्टर छन् नि, कमल सर भन्ने, ती हिजो घरमा आएका थिए। जुनेलीको पढाइ साह्रै राम्रो छ भन्थे। अझ घरको अवस्था राम्रो हुने त कति राम्रो पढ्थे भन्थे। अब उनले बजारतिर काम लगाइदिन्छु भन्थे। अब पढ्न पनि पाउँछ रे, पैसा पनि पाउँछ रे।
ह्या, तपाईँलाई कतिचोटि यो भनेकै त हो नि, उहाँ इन्डियामा हाम्रो जुनेलीको लागि पढाइ खर्च समेत बेहोरेर अझ महिनाको 6000 दिन्छन् रे। अनि योभन्दा अरू के चाहियो हौ?
यो एउटा रियल्ली बनाएको एउटा डकुमेन्ट्री भिडियो भएको भएर चाहिँ हामी तपाईँहरूलाई प्रस्तुत गरेर चाहिँ जुनेली जसरी फसेको छ त्यसरी चाहिँ अरू मान्छेहरू नफसियोस्, हामीले चाहिँ केही उ गर्दाखेरि चाहिँ एकदम सतर्कता हुनुपर्छ भन्ने एउटा सन्देशको लागि चाहिँ हामीले यो डकुमेन्ट्री मार्फत चाहिँ तपाईँहरूलाई सन्देश दिन खोजेको हो। कस्तो लाग्यो त भिडियो? कोही सेयर गर्न चाहनुहुन्छ?
नमस्कार सबैजनालाई, म अनुराधा सुवेदी। आजको यो यस भिडियो हेरेर हामीले धेरै कुरा जान्न सकेका थियौँ। हामीले पनि हाम्रो सामाजिक को कोर्समा हामीले पढेका थियौँ मानव बेचबिखन भनेर, अनि त्यसमा समेत कसरी मानव बेचबिखन हाम्रो नेपालमा चाहिँ नियन्त्रण गरिएको छ, कसरी रोक्न प्रयास गरिएको छ भनेर हामीले जानेका थियौँ। अनि यस भिडियोका मार्फत पनि शक्ति समूह भन्ने एउटा समूहका बारे जान्यौँ। अनि यसले चाहिँ के के काम गरेको छ भनेर देख्दाखेरि मलाई धेरै नै असाध्यै नै राम्रो लाग्यो। मैले पनि यसकै विषयवस्तुमा लिएर एउटा किताब पढेको थिएँ, सोल्ड भन्ने। त्यसमा पनि नेपालबाट लगिएको एकजना केटी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यही इन्डियामा गएर एउटा ब्रथलमा काम गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ त्यसले मलाई धेरै भावुक बनाएको थियो। यसमा पनि यो भिडियोले अलिअलि मलाई भावुकै बनायो कि यति धेरै मान्छेहरू अझै पनि मानव बेचबिखनमा को जोखिममा परेका छन् भनेर। यो समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर मलाई लाग्छ। र यस्तै शक्ति समूह र अनुराधा कोइरालाको पनि माइती घर मद्दत गरिरहेको छ र यसका लागि नेपाल सरकारले पनि के के कार्यहरू गर्दै हुनुहुन्छ, मैले यस भिडियोबाट समेत र मेरो कोर्स समेत र विभिन्न आउटसोर्सबाट थाहा पाएको थिएँ र यस भिडियोले पनि मलाई हेल्प गरेको थियो। लियो समूहहरूलाई चाहिँ मेरो धन्यवाद छ। Thank you.
धन्यवाद।